बुटवलमा ४२ वर्षअघि सडक क्षेत्र कायम गरिएको जग्गामा तत्कालीन धनीहरूले मुआब्जा माग गरेका छन्। तुलसीपुर उच्च अदालतको बुटवल इजलासले मुआब्जा माग्नेकै पक्षमा रिट जारी गरेपछि बुटवलमा सुरु भएको व्यापारिक मार्ग विस्तारको काम अहिले रोकिएको छ।
न्याय अन्यायको अन्तिम टुङ्गो लगाउने काम अदालतको हो। तर बुटवल बेलहिया व्यापारिक मार्ग विस्तारमा उच्च अदालत बुटवल इजलासले रिटमाथि सुनवाई गर्दै मुआब्जाको विवाद मिलाउने जिम्मा जिल्ला प्रशासन कार्यालय रूपन्देहीलाई दिएको छ।
मुआब्जा दिने, क्षतिपूर्ति दिने विषयको अधिकार जिल्ला प्रशासन कार्यालयको हो। त्यसकारणले जिल्ला प्रशासन कार्यालयको क्षेत्राधिकारभित्रको विषयलाई चाहिँ क्षेत्राधिकार उहाँकै भएको कारणले गर्दा त्यसबाट निर्णय गरेर के गर्नुपर्ने हो त्यो गर्नु र जुन घर निर्माणहरू भएको छ त्यो चाहिँ तत्काल चाहिँ नभत्काउनु, नियन्त्रणमा नलिनु भनेर चाहिँ यस अदालतले चाहिँ निषेधाज्ञा मुद्दामा रिट जारी गरेको अवस्था चाहिँ छ।
सरकारी लिखत अनुसार 2034 असार 20 गते सिद्धार्थ राजमार्ग विस्तारका लागि भन्दै तत्कालीन सरकारले सडकको दुवैतर्फ 25-25 मिटर जग्गा अधिग्रहण गरी स्वामित्व कायम गरेको थियो। त्यसमा राजमार्ग चौराहादेखि चिडियाखोलासम्मका 207वटा कित्ता जग्गामा सडकको स्वामित्व कायम भएको छ। सरकारले व्यक्तिगत सम्पत्ति अधिग्रहण गरेपछि सम्बन्धित जग्गा धनीले चित्त नबुझेमा 60 दिनभित्र सम्बन्धित निकायमा उजुरी दिन सक्ने जग्गा नापजाँच ऐन 2019 को दफा 9 को उपदफा 2 मा व्यवस्था गरिएको छ। यहाँका 156 जग्गा धनीले भने 42 वर्षअघि सडक क्षेत्र कायम गरिएको जग्गाको मुआब्जा मागेका छन्। सडकको जग्गामा घर बनाएर मुआब्जा माग्नेकै पक्षमा रिट जारी गर्नु त्रुटिपूर्ण भएको कानूनका जानकारहरूको दावी छ।
नेपाल सरकारले एउटा निर्धारण गरिसकेपछि योभन्दा भित्रपट्टि अथवा योभन्दा बाहिरपट्टि बाटो नबनाउनु भनेर आदेश गरेकोमा यदि मिचेर बनाएका छन् भने त गैर कानुनी काम त तिनीहरूले गरे। गैर कानुनी काम गर्ने मान्छेले फेरि आफैले कानुनको चाहिँ सहायता शरण चाहिँ लिन पाउँदैन भन्ने एउटा कानुनी सिद्धान्तहरू पनि हुन्छन्। अब त्यसरी मिचेर बनाएका हुन् भने पनि अदालतले हस्तक्षेप गर्न उचित चाहिँ होइन।
2034 असार 20 भन्दा पहिले घर बनेका बुटवलका 18 घर धनीले आयोजनामा मुआब्जा मागेका छन्। उनीहरूको प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा रहेको जग्गा मूल्याङ्कन समितिको सिफारिसमा क्षतिपूर्ति दिने प्रक्रिया अगाडि बढेको छ। आयोजनाले बुटवलको चौराहादेखि बेलैया नाकासम्मको 24 किलोमिटर सडक यही नियमका आधारमा सम्पन्न गरेको छ। यता सडककै क्षेत्रमा घर बनाउनेलाई भने क्षतिपूर्ति वा मुआब्जा दिन नसक्ने सडक आयोजनाले प्रश्न पारेको छ।
34/3/20 भन्दा अगाडि बनेका घरहरूलाई क्षतिपूर्ति पनि जिल्ला प्रशासन मार्फतै हामीले दिइरहेछौँ। भनेपछि हाम्रो कन्सर्न के हो भने चाहिँ आफ्नै नामको जग्गामा जिल्ला प्रशासन त पुग्नै परेन, त्यो त पछिल्लो स्टेप हो।
सडक विस्तार गर्दा सडक क्षेत्रका 310वटा घर भत्काएर 82 फुट कायम गर्नुपर्छ। काम थाल्दै गर्दा सडक क्षेत्रका करिब 100 घर धनीले स्वतःस्फूर्त घर भत्काएका छन्। सडकमा घर बनाएर मुआब्जा माग्ने 156 जना र घर नभत्काउन रिट हाल्ने 29 जनाका कारण सडक विस्तारको काम कहिलेसम्म रोकिने हो भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।